दर्शक महानुभावहरू, आज हामी तपाईँहरूको माझ धरान 17 का एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँ गोबिन्द श्रेष्ठज्यूलाई चाहिँ मैले यहाँहरूमाझ उपस्थित गराएको छु र उहाँसँग हामीले केही विचारहरू लिने प्रयास गरिरहेका छौँ। दर्शक महानुभावहरू, झारापानी अनलाइन मिडियाको तर्फबाट विशेष गरेर अहिले धरानमा उहाँहरू श्रमदान गर्दै हुनुहुन्छ, विभिन्न प्रकारको चाहिँ लालांशहरू लगाइरहेको अवस्था छ। अहिले पछिल्लो समयमा चाहिँ श्रमदाताज्यूहरूले चाहिँ विभिन्न बहानामा पैसा लिइरहेको, श्रमदान होइन त्यो भ्रमदान हो भनिरहेको अवस्था छ। तपाईँ एकजना श्रमदान हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद मिडियाज्यू। सवाल त यहाँले अति नै गहनशील राख्नुभयो होइन, यहाँलाई धन्यवाद। हुन त हामी मानवतामा हामी आरिस रिस डाई गर्नुभन्दा नि पहिला एकताबद्ध भएर जानुपर्ने हो र पहिलो नम्बर आफू सुध्रिने प्रयत्न गर्नुपर्छ। यो होइन कि पहिलाको जमानामा तपाईँ हामी जसरी अहिले श्रमदान गर्दैछौँ, कर्म गरेर खेती किसानी हरकुछ गरिन्थ्यो, त्यो त तपाईँहरूलाई थाहा होला। तर तपाईँहरूले लाज घिन पचाएर अब हर्क साम्पाङले सक्ने पऱ्यो भनेर अहिले तपाईँहरूलाई जुन भ्रम भन्दै हुनुहुन्छ, जुन श्रमदानमा मान्छे किनेर लगो भन्नुहुन्छ, तपाईँले 100%मा 1 रुपियाँ पनि कसैलाई दिएको थाहा पाउनुभयो भने तपाईँहरूले जे भन्नुहुन्छ त्यो हामी सजाय भोग्नु तयार छौँ। तर फेरि श्रमदानमा जस्तो कि मिस्त्रीहरू हुन्छन् त्यहाँ, जस्तो मिस्त्रीहरू त यहाँ हुँदैन, अब तिनीहरूलाई त कहीँदेखि ल्याउनुपर्छ। अब अहिले यो आरा धरानमा हेर्नुभयो भने तपाईँको इतिहास, तपाईँको पुर्ख्यौलीको इतिहासलाई पनि मेटाउने यति चुस्त दुरुस्त, यति सभ्य फाव्य, यति भव्यता रूपले अहिले तपाईँको अहिले यहाँ जति पनि टुरिस्टहरू नेपाल अधिराज्यमा त के आउँछन् होला, त्यति चाहिँ टुरिस्टहरू आएर हेरेको उन्नति प्रगति विकासको सभ्य फाव्यबारे सम्बन्धी। तर यहाँहरूले जो लान्छना लाउनुहुन्छ नि, तपाईँहरू चाहिँ खुदले खुदलाई हेर्नुहोस् पहिला, मैले किन यसरी बोलेँ होला, त्यो सत्य तथ्य के हो भनेर चाहिँ तपाईँहरूले अलिकति यहाँहरूले बुझिदिनु पर्ने थियो। यहाँहरूको बुझाइमा चाहिँ नि आकाश पातालको फरक परिदियो। तपाईँहरूले यो सोध्नुहोस् कि नेपाल अधिराज्यमा धरान उपमहानगरपालिका जस्तो कुनै पनि नगर 77 जिल्ला र 7 प्रदेशमा कुनै छ भने तपाईँहरू यदि छ भन्नुहोस्, छैन भनेदेखि तपाईँहरू सिक्नुहोस्, सिक्नुपर्छ। भोलिको दिनमा तपाईँ हामीले गुन्जासा गर्ने र परिवर्तन गर्ने के हो त भन्दा श्रम हो। बिना श्रम तपाईँ हामी चल्न सक्दैनौँ। खानु, उठ्न, बस्न, सुत्न, अगाडि पछाडि दायाँ बायाँ सबैलाई चाहिँ श्रमकै आवश्यकता पर्छ। यो बिना श्रमले उत्पादन पनि हुँदैन, बिना श्रमले तपाईँ हामी चल्नु हिँड्न डुल्नु पनि सक्दैनौँ। यति बुझ्दा बुझ्दै सुत्दा सुत्दै एउटा धरानको धरान महानगरपालिकाको उपमहानगरपालिकाको एउटा हर्कराज साम्पाङ आएर यसले तसनस गरौँ भनेर तपाईँहरू जुन लान्छना लाउनु भएको छ नि, 100% के करोडौँ पर्सेन्ट तपाईँहरूको गल्ती छ। यदि तपाईँहरू त्यो भन्दा भन्दै यहाँ आएर हेरिदिनु हो भने तपाईँहरूले यहाँ माफी माग्नुपर्ने हुन्छ। जान्नुहुन्छ र बुझ्नुहुन्छ तपाईँहरू मानवता यदि हो भने यहाँ आउनुहोस् र यहाँ सिक्नुहोस् कसरी चाहिँ हामीहरू जाँदाखेरि हाम्रो देशको उन्नति प्रगति विकास, टोल गाउँ घर समाज एकता होइन। अहिले श्रमदान गर्दाखेरि आफ्नो स्वास्थ्य पनि चुस्त दुस्त नरहने, एक परिचय माया ममता नै रहने भनेर चाहिँ यसरी बुझ्नुपर्ने थियो। तर यहाँहरू उल्टै बुझिदिनुहुन्छ। यतातिर फेरि अर्को हाम्रो चाहिँ तपाईँको यता पहिला यो के पार्टीमा यो एमालेबाट आएको हाम्रो यो हुनुहुँदो रहेछ, के अरे उहाँको नाम पनि पो थाहा भएन अरे, के
जसपाको चन्द्र,
जसपा जसपाको पनि, र मैले उहाँहरूको नामहरू अलिकति नोट गरेर ल्याउँछु।
हो,
रामकुमारी झाँक्री बहिनी पनि तिमी मेरो छोरी पनि नातिनी सोसर।
झाँक्री, हो,
तपाईँ एमालेको झोला बोक्दा बोक्दै धुपौरे हुँदा हुँदै तपाईँलाई त्यहाँ अलिक अपुग भएछ।
ओहो,
तपाईँ त एउटा चाहिँ नि पर त्यहाँको चाहिँ नि एउटा चन्दा असुलेर अब लेबी असुलेर खाइराखेको मान्छे, अब त्यसमा अलिकति तपाईँलाई कम भएछ र अनि फेरि अहिले एकीकृत समाजवादीमा जानुभयो।
ओहो,
समाज केलाई भन्छ? म तपाईँलाई पहिले समाज भनेको समाजभित्र तपाईँ पर्छ कि पर्दैन?
समाजवादी भन्ने एकीकृत भनेको के हो अनि एकीकृत समाजवादी भनेको के हो? अलिकति पनि तपाईँ पहिला चाहिँ नि मन्त्रीमा पनि हुँदो रहेछ होइन,
ओहो
के अरे विकास मन्त्री, के विकास गर्नुभयो?
ओहो,
तपाईँको व्यक्ति स्वार्थ विकास गर्नुभयो? कहीँ विकास गरेको छ भने एउटा पनि देखाउन सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँसँग क्षमतै छैन।
तपाईँले चुनौती दिनुभयो उहाँलाई।
उहाँ तपाईँले एक नम्बर चुनौती, तपाईँले त आफ्नो पारिवारिक आफ्नो शारीरिकको शुद्ध स्वास्थ्यको लागि शुद्ध तपाईँले आदान प्रदान गर्नु सक्नु हुँदैन कि तपाईँले समाज भनेको के हो, समाजवादी भनेको के हो, एमाले भनेको के हो र एमालेमा के तपाईँलाई असन्तुष्टि भएर उताबाट चाहिँ नुन चाख्नु जानुभयो या दही चिउरे बन्नुभयो?
अह ओहो, भनेपछि त रामकुमारी झाँक्रीले के पनि भनेका छन् भने श्रमदान मेयर हर्क साम्पाङको श्रमदान हो, तर श्रमदानमा चाहिँ पैसा बिट्टाको बिटा गन्छ भनेर कुरो गरिरहनु भएको छ।
हो।
तपाईँ पनि एकजना श्रमदान हुनुहुन्छ, तपाईँलाई पनि एउटा चाहिँ पेच पर्ने खालको काम गरेको छ। र अर्को के पनि भनेका छन् भने मेयर हर्क साम्पाङले सम संस्कृति पार्कमा काम गरेको होइन, त्यसलाई कामको रूपमा हामी लिन सक्दैनौँ। मेयर हर्क साम्पाङले त धरानलाई बिगारे भन्छन् नि।
बिगार हो। जसले तपाईँले भन्नुभयो नि, जो चाहिँ तपाईँ बोल्दै हुनुहुन्छ नि, यदि चाहिँ नि यो संस्कृति पार्कमा यसरी चाहिँ हर्कराज साम्पाङ यदि आउनु भएको थिएन र उहाँले यसरी यो पानीको स्रोतलाई उहाँले संरक्षण पनि गर्नुभएको छ।
अह अह अह
संरक्षण मतलब भने यहाँको प्राकृतिक संस्कृतिलाई चाहिँ संरक्षण गर्नुभएको छ। अब यहाँ आउँदा कमसेकम दिनको 5-10 लाखको चाहिँ हाम्रो आय स्रोत भइरहेछ।
अह
त्यो कसले? तिमीले गर्दा?
अह
तिमी जस्ता चाहिँ नि देशद्रोही बलात्कारी तिमीहरूलाई भनिन्छ भ्रष्टाचारी, बुझ्यौ नि?
अह अह
छ क्षमता र हिम्मत छ र बाउले सु गरेको छ र आमाले जन्माएको हो भने तुरन्त तिमी आऊ यहाँ। त्यहाँ बाहिरको पछाडि चाहिँ नि मेयर साम्पाङको चाहिँ कुरा गर्ने, नत्र भने हर्क साम्पाङ भनेको त्यो व्यक्ति हो, बुझ्यौ?
अह
मानिसको रूप छ उसको चाहिँ नि जगदेखि चाहिँ नि लास्ट तकको उहाँको त्यति ज्ञान गुण तिम्रो यहाँ तिम्रो हाम्रो चाहिँ आमा बाउ बाबुबाजेले नदिएको शिक्षा ज्ञान दिएर चाहिँ विश्वले सिकिरहेको स्थिति छ।
ओहो ओहो
अहिले चाहिँ नि चाइनामा कसरी विश्वको लागि सर्वश्रेष्ठ भएछ हो। अब हामी सिक्नु छ कहाँ? चाइनादेखि सिक्नु छ। चाइनाबाट हामीले सिकेर त्यो सिकेर अहिले हामी अगाडि बढिरहेको छौँ। के ठोकमा भन्छौ तिमी? अहिले जस्तो अरबौँको चाहिँ नि ढिकुटी चाहिँ राजस्व बचाइरहेछ, तिमीले 1 रुपियाँ बचाएको छौ?
ओहो ओहो
छ तिम्रो चाहिँ कहीँ आधार बचाएको देखाउनु सक्छौ? सक्दैनौ। यस अनुसारले बाहिर खुट्टा तान्ने होइन, बरु खुट्टा ढोक्नु चाहिँ आऊ, नत्र भने गुरु मान्नु आऊ। र
हजुर, खुट्टा ढोक्नु आऊ भन्नुभयो, नत्र गुरु मान्नु। यदि खुट्टा ढोक्न पनि नचाहने र गुरु मान्न पनि नआउने भने श्रमदान भएको स्थलमा के कति चाहिँ भ्रष्टाचार भयो, के कति कसले हिनामिना गर्यो, यसो हेर्न आइदिए हुने भन्ने कुरो पनि हो।
हजुर बस हो, हेर्नु आउनुपर्छ। हेर्नु नआइकन तिमीहरू त्यो पार्टीको झोले धुपौरे चम्चे दैचुरे गडौले बनेर गर्ने मान्छेलाई चाहिँ तिमीहरू खुट्टा तान्ने, तिमीलाई त्यही हो तिम्रो पार्टीको सिद्धान्तले सिकाएको?
अह अह अह
टपरे झोले चम्चे दैचुरे तिमीहरूलाई यहाँभन्दा उपरान्त भन्नु केही पनि छैन।
अह अह
किनभने 3 करोड जनतामा जति तिमीहरू चाहिँ 50-60 जना चाहिँ गद्दारी भ्रष्टाचारी छौ नि, जान्दछौ भने तिमीहरू सिक।
अह
अब अरू कुनै उपाय छैन। किन उपाय छ भने भोलि तिमी कतिन्जेल बस्छौ त्यो झोले बनेर, पछि तिम्रो चाहिँ बालबालिकाहरू कसरी गरी खाने?
ओहो
तिमीले के गर्दैछौ भने तिम्रो छोराछोरीले सिकिरहेको छैन, मेरो मम्मीले के गर्दैछन्, बाबाले के गर्दैछन्, इमान्दारी भन्ने छ तिमीसँग?
ओहो
अलिकति क्षमता हिम्मत सक्सेस भन्ने रहेछ? छैन। अनि यस अनुसारले तिमी मन्त्रालयमा तिमीलाई चाहिँ भत्ता तनाका अझै पनि पार्टी कार्यकर्ताका चाहिँ लेबी उठाएर ज्याम कि ज्याम खाएको जस्तो नसोच त, सोचेको छौ नि तिमीले?
हजुर, तर हो
यो नसोच कि यो होइन कि अहिले धरानमा हर्क साम्पाङले जति चाहिँ नि भ्रष्टाचार गरो अरे, मान्छे किन्नु अरे, यो त भ्रम अरे। भरम गर्ने चाहिँ भरम फैलाउने चाहिँ तिमीहरू छौ क्या, तिमीहरू चुतियाहरू हौ क्या।
ओहो
तिमीहरूलाई राम्रो भन्ने तरिका थिएन। अहिले कति चाहिँ नि गाली खान्छौ तिमीहरू, गाली नखाने हौसला दिनुपर्ने ठाउँमा चाहिँ तिमीहरू चाहिँ उल्टै गाली खाने काम गर्छौ,
उहाँहरू आफैले चाहिँ गाली खाने वातावरण बनाइरहनु भएको छ।
बनाइरहनु भएको छ।
अब अहिले तपाईँले उहाँहरूलाई चाहिँ गाली स्वरूप चाहिँ एउटा सन्देश दिनु पर्दाखेरि पीडा तपाईँ आफैमा पनि छ, तर त्यो चाहिँ आफैले उहाँहरूले चाहिँ त्यो वातावरण सिर्जना गर्नु भएर तपाईँले बोलिरहनु भएको छ होइन?
अनि किन छैन त? बोलिरह हजुर। अर्को कुरो के छ भने यदि म श्रमदाता कसरी यहाँ श्रम गरेको छन्, फेरि म त के अरे शाकाहारी पनि हो।
ओहो, शाकाहारी।
शाकाहारी भएपछि अब बिचरा श्रमदान दाताहरूले दिएको पैसाले उहाँले यसरी मिट खुवाउनु, यसरी खुवाउनु, यसरी खुवाउनु भनेर कति मजाले पैसा दिएर चाहिँ नि भुतुक्क भएर चाहिँ असिन पसिन लडी पढाइ गरेर चाहिँ नि खाना खाइरहेछन्।
अह
तिमीहरूको उहाँ चाहिँ नि थुक निल्नु थालेस् नि त। के को थुक निल्छ? सक्छ छ क्षमा त अनि एक रुपियाँ पनि तँहरूले एक रुपियाँ पनि श्रम कसरी दयादानबाट गरेको छस्?
ओहो अह अह
ए अनि कतै पनि खाता लाउनुको लागि कसैले इमान्दारीको रूपमा तँहरूको घाँटीमा खाता लगाएको छ?
अह
र यसो अनुसारले खाँदैको कुरो गर्छस् भने त एक ट्रक जति भइसक्यो, बरु छैन भनेदेखि खाँदा भयो फ्रीमा लैजा, नत्र यसरी धोती नपखाल्ने क्या, यो उचित होइन क्या।
अह
हामी त भने एउटा नेपाली नागरिक नाति 3 करोड जनतामा जनसमुदायमा तिमी हामी मिलेर बस्नुपर्ने, एकअर्कामा हाले हेलो हायो गर्नुपर्ने, उल्टै चाहिँ खुट्टा तान्ने के चाहिँ गरेको छ हर्क साम्पाङले? हर्क साम्पाङसँग त शिक्षा सिक, ऊ त चाहिँ नि श्रमको पिता मात्रै नभएर शिक्षाको पनि पिता हो भनेर तिमीहरूले चाहिँ नोट गरेर राख।
अह अह सिक्नु।
यदि होइन भने तिमीहरू जान्दछौ भने अब हाम्रो भनेको यो सत्य द्वापर त्रेता कली, यो कलीमा तिमीहरूलाई चाहिँ नि राम्रोतर्फ जाने भनेर यो कलीले भनेको राम्रोतर्फ जाऊ, दुइटै चाहिँ विकल्प छ, राम्रोतर्फ जाने कि नराम्रोतर्फ जाने, पापी हुने कि धर्माती हुने, यही विकल्प छ के अरे हाम्रो चाहिँ नि कलीको।
अह अह अह
अब यसमा तिमीहरूलाई चाहिँ नि राम्रोतर्फमा तिमीहरूको जाने ध्यान केन्द्रितै छैन, किनभने तिमीहरूलाई त म त अझ मरी जस्तो, मैले जे गर्दा नि हुन्छ, मेरो मान्छे मेरो पार्टी मेरो धर्म मेरो जाति तिमीहरू गर्छौ, तर तिमी यदि मान्छे हौ भने जनावर र कुकुर बिरालोको जस्तो बुद्धि नगर।
अह अह
जति चाहिँ नि तिमीहरू अहिले विदेशका चाहिँ नि संस्कृति संस्कार ल्याएर त्यसको हालिमाली डलरमा चाहिँ नि फिजिएका, कमिसन पर्सेन्टमा फिजेका छौ, यसरी फिजिने होइन।
अह ओहो ओहो
तिमीहरूलाई यो सब भन्ने हामीले होइन, बुझ्यौ नि? अझ तिमीहरू जान्दछौ भने त हर्कालाई यस्तो गरेको छ गएर हेर्मा, तिमीहरू आएर यहाँ हेऱ्यौ भने तिमीहरू त सपना न विपना तिमीहरू त्यति हुन्छ।
हजुर।
ल भनेपछि
भनेपछि जसले विरोध गरिरहेको छ, तपाईँ आफू गोबिन्द श्रेष्ठको तर्फबाट ल है गोविन्दजी हर्क साङपाङको पार्क मलाई घुमाउनु लानुहोस् भन्यो भने तपाईँ एकदम खुल्ला मनले ल्याउनुहुन्छ।
बस खुला मूलले यहाँ चाहिँ नि तिमीहरूलाई फेरि यहाँ घुराइदिन्छु, फेरि घुराइदिएर सिर्फ तिमी नि एक मिनट मात्रै हामीले उचालेको ढुङ्गा उचालेर हेर, अनि बिरुवा रोपेर हेर, र घाममा कस्तो हुँदो रहेछ, पानीमा कस्तो हुँदो रहेछ, यो अलिकति मनमा अलिकति आत्मामा सोध्नुपर्छ पर्दैन?
अँ ओहो ओहो
म जस्तै मान्छे हुँ, अब यिनीहरूले कसरी गर्दो रहेछन्, कसरी चाहिँ नि हाम्रो चाहिँ नि विकास हुँदो रहेछ, अनि हाम्रो भोलि छोराछोरीले पनि यस्तै सिक्नुपर्छ म मरेपछि, अनि उनीहरूले गरी खानु सजिलो पर्छ भन्ने हामीले सोध्नुपर्ने हो नि त।
ओहो
यो त कुनै विदेशका त होइन, तिमी पनि विदेशी होइन, हामी पनि विदेशी होइन, हामी नाति 3 करोडमा यस्ता खिचातानी गर्छ भने भोलि तिमी चाहिँ नि पार्टीको झोले जुन धुपौरे भन्दैछौ नि, पार्टीको झोले धुपौरे मात्रै बनाउँछ, सबै अट्ने खालको तिमीहरूको पार्टीको झोले हुनुपर्छ पर्दैन?
ओहो अह अह
चाहे एमालेको सबै अट्ने हुनु पर्यो, माओवादी होस् सबै अट्ने, सबैलाई सुधबुझ हुनु पऱ्यो परेन। त्यहाँ तर तिमीहरू चाहिँ के गर्दैछौ, मेरो मात्रै पार्टी, मेरो मात्रै धर्म, मेरो मात्रै कर्म, त्यो होइन नि त। त्यसमा हामी पर्छौँ पर्दैनौँ, हामी छौँ कि छैनौँ त?
भनेपछि तपाईँले चाहिँ उहाँले झोले भनिरहँदा हजुरहरूलाई पनि चाहिँ यी पार्टीका साथीहरूले मेरो हर्क साङपाङका झोले हुन् भनिरहेका छन्, उहाँहरूलाई के छ प्रतिक्रिया?
हजुर भनिरहेछन् हो, तर तिमीहरू झोले र हामी झोलेमा आकाश पातालको फरक छ।
फरक के के छन् हजुर?
फरक के के छ भनेदेखि हामी झोले त्यो हौँ, हामी जुन गर्छौँ नि त्यो गरेको मात्रै कामको नाम रहन्छ, गरेको कति मेटेरियल कति त्यसको ठिक्ने ऊ सबै त्यो हाम्रो प्रत्यक्ष।
अह अह
तिमीहरू जस्तै खातामा अरू बाँकी हातामा अनि पकेटतिर, त्यो होइन हाम्रो।
अह ओहो
आएर यहाँ आएर हामी चाहिँ नि 100को काम भएको छ भने 1 लाखको भनेर हामी भन्दैनौँ, बुझ्यौ नि?
अह ओहो।
हाम्रो त्यसरी आकाश पातालको फरक हुन्छ।
भनेपछि तपाईँले भन्नुभएको अर्कातिरको झोले जो झोलेले चाहिँ कालो ब्याग बोक्छ, त्यो कालो ब्यागमा यताको पारी देख्दैन।
बोक्छ देख्दैन,
तपाईँहरू यता मेयरपट्टिको झोले पर्नुभयो, मेयरपट्टिको झोलेले चाहिँ सेतो एउटा झोला बोक्छ, त्यो झोलाबाट वारीबाट पारी देख्ने गरी हो नि त, कुरो यति क्लियर।
झोले पऱ्यो बस बस पारी देखिन्छ प्रष्ट। यो मैले मात्रै देख्ने होइन, मेरो पार्टी मेरो संस्थाको मान्छे होइन, स्पष्ट। तिमीहरू जस्तो जति देशद्रोही छौ नि, तिमीहरूले यसो त यता नअम्ल्याउने, अहिले काम गर्दाखेरि त अम्ल्याइरहेको छौ भने तिमीहरू मानव हौ। आएर देखा त यहाँ कति भ्रष्टाचार गरेको रहेछ, के के गरेको थाहा छ तिमीहरूको त सपना होइन, तिमीहरूको पार्टी पुस्ताको 2006 सालदेखि अहिले 82 त के गर्यौ, के गर्दैछ?
हो।
जताबाट पनि बिक्री बिजनेस मानवको तस्करी, जताबाट भ्रष्टाचारीको तस्करी। छ हिम्मत भने प्रधानमन्त्रीले दुनियाँ दिवाना चाहिँ भुटानी शरणार्थी, चोरी चकारी, गुन्डागर्दी, सुना, वाइट बडी विमानहरू दुनियाँ यस्तो गरिरहेको छ। यसमा बोल्नुपर्छ पर्दैन?
भनेपछि तपाईँले भन्दै गर्नुभएको कुरालाई कहाँ जोडौँ भने नेपालमा ठुल्ठुला घटनाहरू घटाउने ती पार्टीका नेताहरू मन्त्रीहरू छन्, जस्तै एक दिनमै 50 लाखको डिल भइरहेको छ भन्ने कुरो, कोही ठाउँमा हेन्सेल काण्ड, कोही ठाउँमा चाहिँ तपाईँको गृहबन्धु स्टेट काण्डहरू चलिरहेको छ र ती गृहबन्धु स्टेट ती 50 लाख काण्डहरू नहेरिकन मेयर हर्क साङपाङले चाहिँ आफ्नो हिसाबले आफ्नो स्वच्छ मनले दाताहरूले दिएको पैसाले विशेष गरेर यहाँ स्ट्याचुहरू बनाइयो, हरेक कामहरू गरेकोमा चाहिँ आँखा लाउने तर उता चाहिँ नहेर्ने भन्ने कुरा होला तपाईँको।
छन्। काण्ड लाउने न हो, बस बिल्कुल। अनि हेरेका छौ त, बोलेको छौ त, बोल्नुपर्ने हो कि होइन, हेर्नुपर्ने हो कि होइन?
हो
तिमीहरूले त यहाँ बार बार भनेको थियो, यतिको धरानको जस्तो उन्नति प्रगति विकास भएको 77 जिल्ला र 7 प्रदेशका जति पनि नगरपालिका छन्, वार्ड टोल कुनै पनि छ या राजधानी नै हो, कोही माइका लालले गरेको छ एक रुपियाँको पनि कसैले दिएको भनेर दयादानबाट गरेको उब्जनी उन्नति केही गरेको छ? छ भने देखाऊ, नत्र भने सिक्न आउने नि त, सिकौँ कसरी चाहिँ गर्दै रहेछन्, कसरी अर्कालाई साथ दिए, पैसाले किन्ने के तिमीहरूलाई कस्तो लाग्छ? दिनमा हजारौँ हजार चाहिँ श्रमदान आउँछ, तिनीहरूलाई पैसा दिएर साथ दिएछ? हरामी हो, कस्तो हरामी बुद्धि भएको। हामी त किन आउँछौँ थाहा छ? हामी त सिर्फ श्रम गर्दाखेरि आफ्नो शारीरिक र मानसिक र तपाईँको राजनीतिक पनि र मिलनसार पनि, परिचय पनि र देशको उन्नति प्रगति विकास पनि र सबैको हेलुवाई गर्दाखेरि थाकेको पाकेको लडेको सबै यहाँ सबै त्यो श्रमदानबाट चुस्त दुरुस्त साथ हाँसी खुसी साथ अहिलेसम्म 3 वर्ष न त 3.5 वर्ष हुन आँटिसक्यो। अहिले हामी आनन्दले गरिरहेको छौँ त। अहिले कोकाको पानी ल्याउँदाखेरि त्यति चाहिँ नि तिमीहरूले त हेर्दाखेरि पनि लड्छौ, थाहा छैन? त्यस्तो ठाउँमा कोका पानी लिएर आएर कति लड्यो कति गरेर, तिमीहरू जस्तो थियो भने पापी पाखानी त यता पाइप ताने जस्तो गर्छ, उता चाहिँ नोटको गड्डीहरू तिमीहरू लुकाउँछौ, त्यस्तो छ।
उता उता फिल्म स्वाट।
र तिमीहरूलाई जुन त्यो आदत छ नि, छिटोभन्दा छिटो त्यो आदत छोड, कुरो बुझ्यौ नि?
तपाईँको सन्देश उहाँलाई।
यो आदत, यो तिमीहरूको आदत नि धरतीमा कसम होला, तिमीहरूलाई नि जसरी जाँड निचरेर निचर्छ नि, त्यो अब त्यसरी हामी निचर्छौँ।
विचारको हो
विचारले तिमीहरूलाई त्यसरी निचरेर तिमीहरूसँग चाहिँ दुनियाँलाई गुन्डागर्दी लगाएर मार्ने काट्ने बलात्कार गर्ने यो छ नि। अब हामी विचारबाट तिमीहरूले जहाँ चाहिँ नि अन्य अत्याचार गर्छौ, हामी विचार लिएर अघि बढ्छौँ, के गर्छौँ,
विचारको चाहिँ बहस चलाउनुहुन्छ होइन त।
बहस चलाउँछौँ। र तपाईँहरू तिमीहरू जस्तोसँग हामी दुश्मनी चाहँदैनौँ, हामी मित्रतै भन्छौँ अझै चाहिँ। तर तिमीहरू चाहिँ किन दुश्मनी नै चाहन्छ, दुश्मनी नै गर्नु खोजिरहेछ हामीलाई चाहिँ? तँ खुद तिमीहरू बोक्सी छस्, हामीलाई बोक्सी जस्तो लाग्छ। खुद डाका छ, हामीलाई डाका गर्छ, खुद चोर छ, हामीलाई चोर छ, खुद जनतालाई भ्रममा बनाएको छ, तिमीहरू हामीलाई भ्रम भन्छ।
हो
खुद चाहिँ नि तिमीहरू कतै पनि सभा सम्मेलनमा जाँदा कतै के गर्दा नि जनतालाई युवा युवतीलाई किनेर गाडीमा रिजर्भ गर्छस् नि, तर त हामी त्यो गर्दैनौँ। कसैले पनि यहाँ आएर सोध्नु सक्छस् तँहरू किन भन्, तँहरूलाई त तिमी तपाईँ हजुर भन्छ राम्रो काम गर्न, तिमीहरूलाई त नि
राम्रो काम नगरेको कारणले तँहरू भन्नुभयो तपाईँले।
बिल्कुल तँहरूको यदि छ हिम्मत छ भने नि, तँहरूको हिम्मत छ भने तँ यदि मानव होस् या लेडिज होस् या जेन्ट्स होस्, इमान्दारी रहने प्रयत्न गर, मेहनती।
जति पनि श्रमदाताज्यूहरू आउनु भएको छ, मेयर हर्क साङपाङका समर्थकज्यूहरू पनि हुनुहुन्छ धेरै जसो होइन, उहाँहरूको लागि तपाईँले के एउटा चाहिँ राम्रो सन्देश दिन चाहनुहुन्छ?
बिल्कुल बिल्कुल। म चाहिँ यहाँ सबै उहाँहरू हामीहरू मात्रै नभएर अल नेपालभरि रहनुहुने सम्पूर्ण 3 करोड मा रहनु भने यी 50-60 जना यी चुतिया भ्रष्टाचारी त छँदैछन्, अरू बाँकी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू सबैलाई अब चाहिँ नि 84 आउँदैछ, यिनीहरू पैसाको गड्डी पनि सुरु बाँड्न सुरु भइसक्यो।
हो।
अब यदि सच्चाइ र सत्यता र भोलिका पुस्ताहरूलाई हामीले गरी खानु दिनुपर्छ भने अब हामीले भनेको यी कम्युनिस्ट त नखोके पनि हुन्छ, अरू कुनै पार्टी नखोके हुन्छ। किन भनेदेखि अहिले 75-76 वर्ष भइसकेको छ, 2006 सालदेखि अहिले 82 तक। अहिले के चाहिँ त गऱ्यो भन्दा सबै तपाईँ हामीले बिक्री बिजनेस गरेको स्थितिलाई मूल्याङ्कन तपाईँ हामीले गर्नु पर्यो। र भोलिको दिनमा अब हामीले चाहिँ पार्टी खोल्दैछौँ। हाम्रो पार्टी भनेको जति चाहिँ हाम्रो चाहिँ नि हर्कवादको हाम्रो कम्युनिस्ट सिद्धान्त, त्यो सिद्धान्त हुन्छ कि सर्वप्रथम पहिलो नम्बर सिद्धान्त।
हो हो।
यदि कम्युनिस्टले चाहिँ नि प्रचण्ड पौडेलले भनेको थियो नि त, हामी चाहिँ नि दुनियाँ कोही पनि पार्टीहरूभन्दा सर्वश्रेष्ठ बनेर गर्छु भनेको थियो, उसले पनि उल्टै बाटोबाट गरिहाल्यो र अहिले पनि चुरमुर फुरमुर गरिराखेको स्थिति छ तपाईँहरू। तर यस चुरमुर फुरमुरलाई चाहिँ त अब भनेको तपाईँ हामी जनता चाहिँ सचेत भइएन भने तपाईँ हामीले अब फेरि खाल्टामा हाल्ने स्थितिलाई अब भनेको पैसा झ्याप्प दिन्छ च्याप्प खाउँ र हामी अब हर्कवादपट्टि जानुपर्छ। र श्रम बेगर चाहिँ कसैको पनि उन्नति प्रगति विकास हुँदैन र हाम्रो बालबालिकालाई पनि भोलि पर्सिको लागि चाहिँ नि पुस्ताको लागि हुन्छ भन्दै यहाँहरू समक्ष यो खुट्टा तान्ने जो जसले प्रवृत्ति गर्छ त्यो व्यक्तिले सिक्नु पर्यो।
हो।
र तपाईँहरू आएर जान हर्क साम्पाङसँग अलिकति 5 मिनट मात्रै बसेर समन्वय सहकार्य गऱ्यो भने कुबुद्धि तपाईँहरूको पनि सुबुद्धिमा जान्छ भन्दै यहाँहरू समक्ष म बिदा नै हुन चाहन्छु। र यदि मैले बोलेका सवालहरू ध्यानपूर्वक यहाँहरूले चाहिँ नि मनन गर्नुहोला। समक्ष बिदा हुन चाहन्छु। जय धरान, जय हर्कवाद।
ल, धन्यवाद यहाँलाई। अहिले दर्शक महानुभावहरू, भर्खरै हाम्रो धरान उपमहानगरपालिका वडा नम्बर 17 का गोबिन्द श्रेष्ठज्यूसँग अहिले देशको पछिल्लो परिस्थितिको समसामयिक विषयमा हामीले छलफल गऱ्यौँ र उहाँको भनाइहरू हामीले राख्यौँ। दर्शक महानुभावहरू, अहिले यतातिर काम विशेष रूपमा भइरहेको छ। हामी उहाँको विचार, उहाँको भनाइ र उहाँले भनाइहरू राख्दाखेरि उहाँ आक्रोशित भएर केही चाहिँ गाली गलोचहरू गर्नुभयो होला, त्यसप्रति धारापानी अनलाइन मिडिया क्षमा चाहन्छ। र उहाँ एउटा आक्रोशित मुद्रामा आउनुभयो र उहाँ विशेष गरेर उहाँलाई चाहिँ धेरैजसो मान्छेहरूले हर्के साम्पाङले राम्रो काम गर्दा गर्दै पनि विरोध गरेको विरुद्धमा उहाँको आवाज थियो, त्यसलाई अन्यथा नलिदिनु होला भन्न चाहन्छु। र यति भन्दै म धारापानी अनलाइन मिडियाको तर्फबाट म बिदा चाहन्छु। हस्त धन्यवाद। यहाँले लाइक, सेयर र सब्सक्राइब गरिदिन सक्नुहुनेछ।